तपाईँ पठाउ इनड्राइभ जस्तो प्लेटफर्महरू चाहिन्छ जस्तो लाग्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
अब अहिले यस्तो पब्लिक बसहरू बन्द छ भने पहिला जस्तै पठाउहरूको रेट पनि हुनुपर्थ्यो, तर अहिलेको समयमा रेटहरू बढाइरहेको छ।
हजुर हजुर। हजुर हजुर।
यो चाहिँ सरासर गलत हो।
हजुर
रेटहरू चाहिँ पहिला जस्तै हुनुपर्छ।
हजुर। पठाउ इनड्राइभहरू चाहिन्छ जस्तो लाग्छ?
चाहिन्छ, चाहिन्छ, मजाले चाहिन्छ।
हजुर, अहिले चाहिँ अब यातायात बन्द भएको बेला चाहिँ पठाउ इनड्राइभहरूले चाहिँ चालकहरूले चाहिँ आफ्नो मनमर्जी ढङ्गले चाहिँ अब चार्ज लिइराखेको छ, भाडा लिइराखेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ नहुनु पर्ने हो।
हजुर हजुर।
तपाईँको त्यो मौकाको फाइदा उठाएका हुन्, तर रेगुलर रूपमा उनीहरूले चल्न पाउनु चाहिँ पर्छ।
हजुर हजुर।
किन भन्नुहुन्छ भने एउटा सुविधा हो नि त।
हजुर हजुर।
अब जस्तो अब तपाईँको त्यो अब उनी नजान्नेहरूको लागि अब राति बेला हिँड्न चाहिँ पर्छ नि त।
हजुर
जस्तो हस्पिटल भए अब चाहिँ कहीँ पनि जानुपर्ने हुनसक्छ नि त, त्यसको लागि चाहिँ पठाउ जरुरी छ।
हजुर।
भन्नु।
तपाईँलाई पठाउ इनड्राइभहरू चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन?
चाहिन्छ।
अब अहिले चाहिँ अब यातायात बन्द भएको बेला चाहिँ पठाउ चालकहरूले, इनड्राइभ चालकहरूले चाहिँ मनमर्जी ढङ्गले चाहिँ उनीहरूको आफ्नै तरिकाले रेट तोकेर चाहिँ अब प्यासेन्जरहरूले चाहिँ दुःख दिने कामहरू गरिराखेको छ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
खै मलाई त त्यस्तो एकदम हाई एक्सपेन्सिभ रेट जस्तो लाग्दैन।
अब हाई एक्सपेन्सिभ अब डबलै लिइराखेको छ नि त कुनै कुनै चालकले, तपाईँले देखिराख्नु भएको छ।
होइन, त्यो अब चालकले पनि अब अनलाइन मात्र गर्नु पऱ्यो नि, अफलाइन गरेर जति मन लाग्यो त्यति पैसा तिर्ने त त्यो चालकको गल्ती हो नि त। अब अनलाइन जस्तो पठाउले जति रेट लिएछ, इनड्राइभले जति अनलाइनमा जति पे गर भनेर उसलाई दिएछ त्यति नै पे गर्दाखेरि त सबैजना ठिकै छ त। आफ्नो खुसीले मन लागि पे गर्ने, अनिखेर पठाउ बढी भयो भन्ने त मिल्दै मिलेन नि। तपाईँहरू अनलाइन मात्र गर्नुहोस्, अनलाइन मात्र गरिसकेपछि उसको आफ्नो सर्टेन रेट हुन्छ, त्यो रेटमा ड्राइभ गर्दाखेरि सबैलाई राम्रै छ।
हजुर। ए भनेपछि तपाईँ चाहिँ जुन प्यासेन्जरहरूलाई नै चाहिँ अफलाइन नगर्नु, अनलाइन गर्नु भन्।
अनलाइन गर्नुहोस्। अब अनलाइन गऱ्यो भने आफू सुरक्षित हुन्छ। कहीँ कदम कदाचित अब तपाईँको अनलाइन नगरिकन अफलाइन गर्दाखेरि पेसेन्जरहरू लुटिएको, ठगिएको, कहीँ कुना काप्चामा लगेर लुटेका घटनाहरू पनि त धेरै छन् नि।
हजुर हजुर हजुर।
तीहरू सबै जोगिनको लागि भए पनि त अनलाइनै गर्नु पऱ्यो नि। अफलाइन जसले गर्छ त्यो त आफ्नो रिस्कमा हो नि। उसले आफ्नो अब अफलाइन पनि गर्ने, म लुटियो भनेर अनिखेर कम्प्लेन पनि गर्ने, पठाउ पैसा धेरै लियो भन्ने पनि गर्ने, गर्न त त्यो त पेसेन्जरकै कमजोरी हो।
अब के लाग्छ, यस्तो कुराहरू चाहिँ सुधारिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, सुधारिनुपर्छ, तर सबैजना आफ्नो, सबै नागरिकले पनि आफ्नो कर्तव्यभित्र बसेर, आफ्नो नियम कानुनभित्र बसेर अनलाइन मात्रै गरिदियो भने त्यो अब उसले मानौँ न तपाईँले अनलाइनले चाहिँ पठाउले 100 रुपियाँ तोकेको छ भनेदेखि ड्राइभरले 200 माग्यो भन्दैमा तपाईँले 200 दिने होइन नि त।
हजुर
हेर्ने, अनलाइन हेर्ने, अनलाइनमा जति पैसा चाहिँ त्यति भए पे गर्छु, नत्र अर्को बुक गर्छु, क्यान्सल गरिदिन्छु भन्ने।
हजुर हजुर। भनेपछि तपाईँ चाहिँ सरासर चाहिँ प्यासेन्जरले चाहिँ दोष दिन थाल्नु भएको तपाईँले त्यसो भए।
त्यो पेसेन्जरकै गल्ती हो। जसो मानौँ न तपाईँ अनलाइनको ड्राइभर हुनुभयो, तपाईँले 200 दिए भन्दैमा मैले दिनैपर्छ भन्ने छ र? छैन नि। म दिन्न, अर्को अर्डर गर्छु भन्न सकिहालिन्छ नि। अनलाइनमा जाने भए जाने, नजाने भए त अर्को आउँछ भन्न त सकिहालिन्छ नि। आफू पेसेन्जरै आफू सक्षम हुनु पऱ्यो कि उसले यति लिए भन्दैमा तपाईँले त्यति नै दिनुहुन्छ भने त ठग्नेले ठगिहाल्छ नि त्यो त।
है, आफ्नै मर्जीले भाडाहरू चाहिँ आफ्नै मर्जीले तोकी।